सन् 1780को दशकतिरको कुरा हो है। इटालीका एकजना वैज्ञानिक आफ्नो प्रयोगशालामा मरेको भ्यागुताको शल्यक्रिया गर्दै थिए।
हजुर।
अनि अचानक के भयो भन्दा एउटा पित्तलको अंकुशेले त्यो भ्यागुताको नाङ्गो स्नायुमा छुँदा त्यो मरेको भ्यागुताको खुट्टा जोडले चलमलायो।
मरेको भ्यागुता एक्कासी उफ्रियो भनौँ न।
एकदम। अनि ती वैज्ञानिकलाई त लाग्यो, ओहो, मैले त जीवनको वास्तविक रहस्य नै पत्ता लगाएँ। उनलाई लाग्यो कि त्यो करेन्ट, भनौँ न त्यो ऊर्जा, जनावरको शरीरभित्रैबाट आएको हो।
तर हामीलाई अहिले थाहा छ उनी पूर्ण रूपमा गलत थिए।
हो नि। तर अचम्मको कुरा के भने उनको त्यो एउटा सानो गल्ती, एउटा गलत बुझाइले नै अन्जानमा हाम्रो यो आधुनिक संसारको सम्पूर्ण विद्युतीय प्रविधिको जग बसाल्यो।
यो विज्ञानको इतिहासमै सबैभन्दा रोचक घटनाहरूमध्ये एक मानिन्छ। त्यही बिन्दुबाट सुरु भएको यात्राले आज हामीलाई ब्याट्री, स्मार्टफोन र अन्तरिक्ष यानसम्म ल्याइपुर्याएको छ।
साँच्चै अचम्मको यात्रा छ यो।
हो नि। र यो सबै कुरा एउटै विज्ञानको छातामुनि पर्छ, जसलाई हामी इलेक्ट्रोकेमिस्ट्री अर्थात् विद्युतीय रसायनशास्त्र भन्छौँ।
हजुर, खासमा रसायनहरू बीचको अन्तर्क्रियाबाट कसरी बिजुली निस्कल्छ र ठिक उल्टो बिजुली प्रयोग गरेर कसरी रासायनिक परिवर्तन गराउन सकिन्छ भन्ने कुराको समग्र अध्ययन नै यही हो।
त्यसो भए आजको यो गहिरो छलफलमा यसलाई अलि खोतलेर हेरौँ न त। एकातिर रसायन छ, अर्कोतिर बिजुली छ। तर यी दुई बीचको सम्बन्ध सधैँ एकै नासको त पक्कै हुँदैन होला, होइन र?
एकदमै सही कुरा उठाउनुभयो। यो इलेक्ट्रोकेमिस्ट्रीको संसारलाई मुख्य गरी दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ। पहिलो भनेको ग्याल्भनिक सेल हो। यसमा चाहिँ रासायनिक प्रतिक्रिया आफै हुन्छ, मेरो मतलब बाहिरबाट केही गर्नु पर्दैन, जसलाई हामी स्पोन्टेनियस प्रतिक्रिया भन्छौँ।
भनेपछि आफै रियाक्सन भएर बिजुली निस्कने भयो।
एक्ज्याक्टली। रसायनहरू आफूभित्रको ऊर्जा रित्याउन आतुर हुन्छन् र त्यसैको प्रतिफलस्वरूप बिजुली उत्पादन हुन्छ। हाम्रो टिभीको रिमोटमा हुने ब्याट्री यसैको एउटा राम्रो उदाहरण हो। अनि दोस्रो प्रकार नि?
अर्कोतर्फ चाहिँ इलेक्ट्रोलाइटिक सेल हुन्छ, जसमा ठिक उल्टो काम हुन्छ। त्यहाँ बाहिरबाट बिजुली नदिएसम्म रसायनहरू चुपचाप बस्छन्, कुनै प्रतिक्रिया जनाउँदैनन्।
ए, भनेपछि जबरजस्ती गराउनु पर्यो।
हो नि, बिजुलीको शक्तिले गर्दा मात्र त्यहाँ जबरजस्ती रासायनिक प्रतिक्रिया गराइन्छ। जस्तै हामीले मोबाइलको ब्याट्री चार्ज गर्दा वा पानीबाट अक्सिजन र हाइड्रोजन छुट्याउँदा यही सिद्धान्त प्रयोग गरिरहेका हुन्छौँ।
भनेपछि एउटाले आफै ऊर्जा दिन्छ, अर्कोले ऊर्जा माग्छ। हाम्रो आजको यो कुराकानी चाहिँ मुख्य रूपमा आफै बिजुली निकाल्ने त्यही ग्याल्भानिक सेलमै केन्द्रित हुनेछ।
हजुर।
अब फेरि अघिको त्यो भ्यागुताको कथामै फर्कौँ न। लुइजी ग्याल्भानीले त्यो मरेको भ्यागुता उफ्रेको देखेर त्यसलाई एनिमल इलेक्ट्रिसिटी भने नि त। तर त्यो बिजुली भ्यागुताको शरीरबाट आएको थिएन भने खासमा कहाँबाट आयो त त्यसो भए?
ठिक। यही बिन्दुबाट अर्का इटालियन वैज्ञानिक एलेसान्द्रो भोल्टाको प्रवेश हुन्छ। भोल्टाले ग्याल्भानीको त्यो निष्कर्षलाई अझै गहिरोसँग अध्ययन गरे। र उनले के पत्ता लगाए भने खासमा त्यो भ्यागुता त केवल एउटा माध्यम मात्र थियो। त्यहाँ भ्यागुताको ओसिलो र नुनिलो शरीरले दुईवटा फरक प्रकारका धातुहरूलाई जोड्ने एउटा तारको जस्तो पो काम गरिरहेको थियो।
ओहो, भनेपछि करेन्ट धातुहरूबाट पो आइरहेको थियो।
एक्ज्याक्टली। बिजुली त ती पित्तल र फलाम जस्ता धातुहरूको अन्तर्क्रियाबाट पैदा भइरहेको थियो। भोल्टाले यो कुरा प्रमाणित गर्न सन् 1800मा एउटा गजबको यन्त्र नै बनाए।
के यन्त्र बनाए उनले?
उनले यो प्रमाणित गर्न भ्यागुताको शरीरै चाहिँदैन भनेर जिङ्क र तामाका गोलाकार पाताहरू लिए अनि तिनलाई एकमाथि अर्को गर्दै खप्टाए। र ती धातुका पाताहरू बीचमा नुन पानीमा भिजाएको कपडा वा गत्ता राख्दै गए। यसरी बनेको त्यो अग्लो खातलाई नै भोल्टाइक पाइल भनिन्छ।
साँच्चै अचम्म छ है। एउटा वैज्ञानिकले भ्यागुताभित्र जीवनको बिजुली खोज्यो, तर अर्कोले भ्यागुतालाई पुरै समीकरणबाट हटाएर केवल धातु र नुन पानीको भरमा बिजुली निकालिदियो।
हो नि, र त्यो भोल्टाइक पाइल नै विश्वको पहिलो ब्याट्री बन्न पुग्यो, जसले निरन्तर विद्युत प्रवाह गर्न सक्थ्यो।
यो त हराएको बाटो खोज्दा खोज्दै नयाँ महादेश नै पत्ता लगाए जस्तो पो भयो त। एउटा बायोलोजिकल गलत बुझाइले यत्रो वैज्ञानिक क्रान्ति ल्याइदियो।
एकदम। तर ग्याल्भानीको त्यो गल्ती पनि पूर्ण रूपमा खेर भने गएन नि फेरि। उनको त्यही कामले नै पछि स्नायु विज्ञान र बायो इलेक्ट्रिसिटीको ढोका खोल्यो।
ए, हाम्रो शरीरको आफ्नै बिजुली?
हजुर, हाम्रो आफ्नै दिमाग र मांसपेशीहरूले पनि अत्यन्तै सानो विद्युतीय संकेतबाट काम गर्छन् भन्ने कुरा त्यहीँबाट सुरु भएको हो।
अनि भोल्टाको आविष्कारले चाहिँ पुरै भौतिकशास्त्र र इन्जिनियरिङको बाटो नै बदल्दियो।
एकदमै। आज हामीले बिजुलीको चाप नाप्न प्रयोग गर्ने एकाइ जुन भोल्ट छ नि, त्यो उनै भोल्टाको नामबाट राखिएको हो।
तर यहाँनिर एउटा कुराले मलाई सधैँ सोच्न बाध्य बनाउँछ है। भोल्टाले तामा र जिङ्कलाई नुनपानीसँग खापेर बिजुली त निकाले, तर त्यहाँभित्र सूक्ष्म रूपमा भनौँ न, पारमाणविक स्तरमा खासमा के भइरहेको थियो त? कुनै बाहिरी तार जोडिएको थिएन, कुनै प्लग थिएन। धातुलाई नुनपानीले छुँदा त्यस्तो के जादु हुन्छ जसले इलेक्ट्रोनहरूलाई कुद्न बाध्य बनाउँछ?
सुन्दा जादु जस्तो लागे पनि यो विशुद्ध रसायनशास्त्रको रस्साकसी हो। यसलाई बुझ्न हामी अलिकति ड्यानियल सेलको मेकानिक्सभित्र पस्नुपर्छ।
ड्यानियल सेल भनेको त्यही भोल्टाको पाइलकै अलि परिष्कृत रूप होइन र?
हो, एक्ज्याक्टली। अब कल्पना गर्नुहोस् है, एउटा भाँडोमा जिङ्क सल्फेटको झोल छ, त्यसमा जिङ्कै एउटा डन्डी डुबाइएको छ।
ठिक छ।
अनि सँगै अर्को भाँडोमा चाहिँ कपर सल्फेट अर्थात् तामाको झोल छ र त्यसमा तामाको डन्डी डुबाइएको छ। अब यहाँनिर के हुन्छ भने नि, जिङ्क धातुको स्वभाव अलिक दानी खालको हुन्छ।
दानी भन्नाले?
भनेको यसले आफ्ना इलेक्ट्रोनहरू सजिलै गुमाउन खोज्छ। जब जिङ्कको डन्डी त्यो झोलको सम्पर्कमा आउँछ, जिङ्कका परमाणुहरूले आफ्ना दुईवटा इलेक्ट्रोन डन्डीमै छोड्छन् र आफू चाहिँ पोजिटिभ आयनको रूपमा झोलमा मिसिन थाल्छन्।
ए, अनि इलेक्ट्रोन गुमाउने यो प्रक्रियालाई नै रसायनशास्त्रमा अक्सिडेसन भनिन्छ, होइन त?
एकदम सही, यसलाई अक्सिडेसन भनिन्छ।
भनेपछि त त्यो डन्डीमा इलेक्ट्रोनको थुप्रो लाग्ने भयो नि त। इलेक्ट्रोन नेगेटिभ चार्ज भएका कारण पुरै जिङ्कको डन्डी नै नेगेटिभ बन्दै जान्छ होला।
हजुर।
अनि उता झोलमा चाहिँ पोजिटिभ आयनहरू बढ्दै जान्छन्।
ठिक भन्नुभयो। अब डन्डी नेगेटिभ र झोल पोजिटिभ भएपछि विपरीत चार्जहरूले त एकअर्कालाई तान्छन् नि त।
चुम्बक जस्तै।
हो, अनि धातुको सतह र झोलको ठिक सिमानामा पोजिटिभ र नेगेटिभ चार्जहरूको दुईवटा तह बन्छ। यसलाई हामी इलेक्ट्रिकल डबल लेयर भन्छौँ।
ए, डबल लेयर।
हजुर, र यही चार्जहरूको तनावले त्यहाँ एउटा पोटेन्सियल अर्थात् एउटा दबाव पैदा गर्छ। उता तामाको भाँडोमा चाहिँ ठ्याक्कै उल्टो चलिरहेको हुन्छ।
उल्टो भन्नाले तामाले इलेक्ट्रोन तान्छ?
एकदम। तामाको झोलमा भएका पोजिटिभ कपर आयनहरूलाई इलेक्ट्रोनको एकदमै भोक हुन्छ। उनीहरूले तामाको डन्डीबाट इलेक्ट्रोन खोसेर डन्डीमै टाँसिने प्रयास गर्छन्। इलेक्ट्रोन ग्रहण गर्ने यो प्रक्रियालाई चाहिँ रिडक्सन भनिन्छ।
ओहो, अब कुरा अलि छर्लङ्ग भयो। एकातिर जिङ्कको डन्डीमा इलेक्ट्रोनहरू थुप्रिएर बस्न नसक्ने अवस्था छ, अनि अर्कोतिर तामाको झोलमा भएका आयनहरू इलेक्ट्रोनको एकदम पर्खाइमा छन्। अब हामीले ती दुई डन्डीहरूलाई एउटा बाहिरी तारले जोडिदियौँ भने त जिङ्कबाट इलेक्ट्रोनहरू हुर्रिएर तार हुँदै तामातिर कुद्न थाल्ने भए नि त।
एक्ज्याक्टली।
अनि इलेक्ट्रोनको त्यो दौड नै त बिजुली हो नि, होइन र?
एकदम। त्यही तारमा इलेक्ट्रोन दौडिनु नै विद्युत प्रवाह हो। यहाँ जिङ्क जहाँ अक्सिडेसन हुन्छ त्यसलाई हामी एनोड भन्छौँ।
एनोड।
र तामा जहाँ रिडक्सन हुन्छ त्यसलाई क्याथोड भन्छौँ। तर यहाँ एउटा ठूलो समस्या आइपर्छ नि फेरि।
के समस्या?
यदि इलेक्ट्रोनहरू जिङ्कबाट तामातिर मात्रै गइरहने हो भने त केही सेकेन्डमै जिङ्कको भाँडोमा पोजिटिभ चार्जको यति धेरै चाङ लाग्छ कि त्यसले नेगेटिभ इलेक्ट्रोनलाई तारबाट जानै दिँदैन, आफैतिर तानिदिन्छ।
ए।
उता तामाको भाँडोमा इलेक्ट्रोन पुगेर नेगेटिभ चार्ज यति धेरै हुन्छ कि नयाँ आउने इलेक्ट्रोनलाई त्यसले धकेलेर फर्काइदिन्छ। यस्तो भएपछि त बिजुलीको प्रवाह तुरन्तै बन्द भइहाल्छ नि। भनेपछि त्यहाँ सर्किट पुरा भएन। बाहिरी तारबाट त बाटो बन्यो, तर भित्रभित्रै ती दुई भाँडाहरू बीचको सन्तुलन मिलाउने कुनै बाटो चाहिएन र?
एकदमै।
मैले कतै सल्ट ब्रिज भन्ने कुरा पढेको थिएँ। त्यो उल्टो यु आकारको सिसाको ट्युब हुन्छ नि, जसमा पोटासियम क्लोराइड जस्ता नुनहरू एउटा बाक्लो जेलमा मिसाएर राखिएको हुन्छ।
हजुर।
कि यसैले त्यो भित्री सन्तुलन मिलाउने हो त? यसले त ठ्याक्कै ट्राफिक प्रहरीले जस्तै भित्र आयनहरूको भिडभाड मिलाउने काम गर्छ जस्तो लाग्यो मलाई त। हाहा, यो ट्राफिक प्रहरीको उपमा एकदम सटिक छ। साल्ट ब्रिजले ती दुईवटा झोललाई एकै ठाउँमा सिधै मिसिन चाहिँ दिँदैन, तर भित्रभित्रै आयनहरूलाई यताउता गर्न भने दिन्छ।
ए, कसरी गर्छ त त्यो?
जस्तै जिङ्कको भाँडोमा पोजिटिभ चार्ज बढ्न थाल्ने बित्तिकै साल्ट ब्रिजबाट नेगेटिभ क्लोराइड आयनहरू त्यता झरेर त्यसलाई शान्त पार्छन्। अनि तामाको भाँडोमा नेगेटिभ चार्ज बढ्न खोज्दा पोजिटिभ पोटासियम आयनहरू त्यता गएर सन्तुलन मिलाउँछन्। यसरी दुवैतिरको विद्युतीय तटस्थता कायम रहन्छ।
वाव! अनि बाहिरी तारबाट इलेक्ट्रोनहरूको दौड निरन्तर चलिरहन पाउँछ।
हो नि, साल्ट ब्रिज बिना त ग्याल्भ्यानिक सेलको कल्पना पनि गर्न सकिँदैन।
साँच्चै, यहाँनिर चाहिँ कुरा अझ रोचक बन्छ है। रसायनशास्त्र र भौतिकशास्त्र यसरी एकै ठाउँमा जोडिएर हाम्रो लागि बिजुली निकाल्छन्। तर एउटा कुरा, यो सेलले कति भोल्ट बिजुली निकाल्छ भनेर चाहिँ केले निर्धारण गर्छ नि? किन कुनै सेलले 1.5 भोल्ट निकाल्छ त कुनैले 12 भोल्ट निकाल्छ?
पुनः ऊर्जाको अवस्थामा जान चाहन्छ।
जस्तै भिरालो बाटोमा ढुङ्गा आफै गुडेर तल झरे जस्तै।
एक्ज्याक्टली। इलेक्ट्रोकेमिस्ट्रीमा यसलाई गिब्स फ्री एनर्जीको परिवर्तन भनिन्छ। यदि कुनै दुई धातु बीचको रासायनिक प्रतिक्रिया आफै हुन चाहन्छ भने त्यसले आफूभित्रको ऊर्जा बाहिर फाल्छ। त्यही ऊर्जाले नै इलेक्ट्रोनलाई तारमा धकेल्ने हो अनि त्यो धकेल्ने शक्तिलाई हामी सेल पोटेन्सियल वा भोल्टेज भन्छौँ। जस्तै जिङ्क र तामाको जोडीले सधैँ 1.10 भोल्टको धक्का दिन्छ।
तर एकछिन है, त्यो 1.10 भोल्ट त जिङ्क र तामा दुवै मिलेर निकालेको भोल्टेज भयो नि?
हजुर।
यदि मैले जिङ्कको मात्रै आफ्नै व्यक्तिगत क्षमता कति छ भनेर नाप्न चाहे भने कसरी नाप्ने नि? एउटा मात्र इलेक्ट्रोडलाई तार जोड्न त मिल्दैन होला, सर्किट पुरा हुँदैन।
एकदम सही प्रश्न।
हामीलाई त एउटा रेफरेन्स वा भनौँ न नाप्ने फित्ता जस्तो केही चाहियो नि, जसलाई शून्य मानेर अरूको पोटेन्सियल नाप्न सकियोस्।
हो, विज्ञानको अगाडि उभिएको सबैभन्दा ठूलो चुनौती पनि यही थियो। एउटा मात्र धातुको पोटेन्सियल नाप्न असम्भव छ। त्यसैले वैज्ञानिकहरूले विश्वव्यापी रूपमा एउटा मानक तयार पारे, जसलाई मानक हाइड्रोजन इलेक्ट्रोड वा सर्टकटमा SHE भनिन्छ।
ए, हाइड्रोजनलाई पो रेफरेन्स मानेको?
हजुर, वैज्ञानिकहरूले सहमतिमै यो हाइड्रोजन इलेक्ट्रोडको पोटेन्सियललाई 0 भोल्ट भनेर तोकिदिए। अब अरू जुनसुकै धातुको क्षमता नाप्नु छ भने त्यसलाई एकातिर राख्ने र अर्कोतिर यो हाइड्रोजन इलेक्ट्रोडलाई जोड्ने। अनि त्यहाँबाट जति भोल्टेज निस्कन्छ, त्यो नै उक्त धातुको पोटेन्सियल हुन्छ। तर यसको एउटा शर्त छ। तापक्रम ठिक 25 डिग्री सेल्सियस, ग्यासको चाप 1 एटमोस्फियर र झोलको सान्द्रता 1 मोलार हुनैपर्छ।
एकछिन एकछिन है, हाइड्रोजन ग्यास, त्यो त एकदमै प्रज्वलनशील ग्यास होइन र?
हो नि।
अनि त्यसमाथि पनि मैले सुनेको यसको बनावटमा महँगो प्ल्याटिनम धातुको पाता पनि प्रयोग गर्नुपर्छ रे। दिनदिनै प्रयोगशालामा पड्किन सक्ने ग्यास प्रयोग गर्नु, तापक्रम र चाप एकदमै ठिक्क मिलाउनु अनि सुनभन्दा महँगो प्ल्याटिनम धातुको नाप्ने फित्ता प्रयोग गर्नु त व्यावहारिक रूपमै असम्भव जस्तो लाग्यो मलाई त। यो त दिनौँ ज्वरो नाप्न लाखौँ रुपियाँ पर्ने थर्मोमिटर प्रयोग गरे जस्तो भएन र?
ठ्याक्कै त्यस्तै हो। सिद्धान्तमा हाइड्रोजन इलेक्ट्रोड जति राम्रो सुनिन्छ, व्यवहारमा त्यो त्यति नै झन्झटिलो र महँगो छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न उब्जाउँछ नि त, के हामी सधैँ यति गाह्रो प्रविधि प्रयोग गर्न सक्छौँ त? पक्कै सक्दैनौँ। त्यसैले वैज्ञानिकहरूले यसको सजिलो विकल्प निकाले, जसलाई क्यालोमेल इलेक्ट्रोड भनिन्छ।
ए, क्यालोमेल इलेक्ट्रोड, यो चाहिँ कस्तो हुन्छ नि?
यो चाहिँ एकदमै सजिलो छ। एउटा सिसाको ट्युबभित्र पारो अनि क्यालोमेल भनिने मर्क्युरस क्लोराइडको पेस्ट र पोटासियम क्लोराइडको झोल राखिएको हुन्छ।
ए, भनेपछि पोर्टेबल भयो।
हजुर, यो सुरक्षित छ, सस्तो छ र यसलाई खल्तीमै हालेर यताउता लैजान पनि सकिन्छ। वैज्ञानिकहरूले पहिले नै यसलाई हाइड्रोजनसँग दाँजेर यसको पोटेन्सियल +0.241 भोल्ट हुन्छ भनेर निश्चित गरिसकेका छन्।
वाव!
त्यसैले आजकल प्रयोगशालाहरूमा हाइड्रोजनको सट्टा यही क्यालोमेल इलेक्ट्रोडलाई नै रेफरेन्स मानेर अरू धातुको क्षमता नापिन्छ।
यो त निकै चलाखीपूर्ण तरिका भयो नि। यसरी क्यालोमेल वा हाइड्रोजनको मद्दतले संसारका सबै धातुहरूको इलेक्ट्रोड पोटेन्सियल नापिसकेपछि पक्कै पनि वैज्ञानिकहरूले कुन धातु कति बलियो छ भनेर एउटा सूची त बनाए होलान्?
पक्कै पनि। सबै धातुहरूलाई तिनीहरूको इलेक्ट्रोन तान्ने क्षमता अर्थात् रिडक्सन पोटेन्सियलको बढ्दो क्रममा राखेर एउटा लामो सूची बनाइएको छ। यसलाई इलेक्ट्रोकेमिकल सिरिज भनिन्छ।
Electrochemical series.
हजुर, र यो सूची रसायनशास्त्रको एउटा निकै शक्तिशाली नक्सा हो। यसले हामीलाई कुन धातुले कसरी प्रतिक्रिया गर्छ भनेर पहिले भविष्यवाणी गर्न मद्दत गर्छ।
कसरी गर्छ नि भविष्यवाणी?
खोज्न एकदम माहिर हुन्छ। भनौँ न, ऊ बलियो अक्सिडाइजिङ एजेन्ट हो। र जो सूचीको पिँधमा हुन्छ, ऊ चाहिँ सजिलै इलेक्ट्रोन गुमाउन तयार हुन्छ। नियम के छ भने सूचीको पिँधमा भएको धातुले आफूभन्दा माथि भएको धातुलाई सजिलै विस्थापन गरिदिन सक्छ।
भनेपछि यसको व्यावहारिक अर्थ के हो त? मैले एउटा गजबको कन्सेप्ट सुनेको थिएँ, स्याक्रिफिसियल एनोड भन्ने।
हजुर।
जस्तै ठूला ठूला समुद्री जहाजहरू सधैँ नुनिलो पानीमा हिँड्छन्। जहाजको बाहिरी भाग त फलामले बनेको हुन्छ र नुनिलो पानीमा फलामले सजिलै इलेक्ट्रोन गुमाउँछ, अर्थात् खिया लाग्छ।
एकदम सही।
अब यो इलेक्ट्रोकेमिकल सिरिजको पिँधमा भएका धातुहरू जस्तै जिङ्क वा म्याग्नेसियमलाई जहाजको फलाममा लगेर टाँसिदिने हो भने के हुन्छ?
के हुन्छ होला त?
फलामभन्दा त जिङ्कले छिटो इलेक्ट्रोन गुमाउँछ नि। भनेपछि जिङ्क भनेको त एउटा बडीगार्ड जस्तो भएन र? जहाजको फलाम जस्तो भिआइपीलाई नुनिलो पानीको आक्रमणबाट बचाउन जिङ्कले आफैलाई बलिदान दिन्छ।
यो बडीगार्डको उपमाले पुरै प्रक्रियालाई एकदमै सरल बनाइदिन्छ। हो, ठ्याक्कै त्यही हुन्छ।
साँच्चै?
हजुर। नुनिलो पानीले फलामबाट इलेक्ट्रोन खोस्न खोज्छ, तर फलामको सट्टा जिङ्क त्यहाँ उपस्थित भएकोले जिङ्कले भन्छ, पर्ख, म फलामभन्दा सजिलै इलेक्ट्रोन दिन सक्छु।
वाउ!
अनि जिङ्कले आफ्ना इलेक्ट्रोनहरू दिन्छ र बिस्तारै खिँदै जान्छ। फलाम चाहिँ एकदम सुरक्षित रहन्छ। नौसेना र ठूला पानी जहाज कम्पनीहरूले निरन्तर रूपमा जहाजको पिँधामा यस्ता जिङ्कका ब्लकहरू टाँस्छन्।
ए, भनेपछि ब्लक सकिएपछि फेर्ने होला?
हो नि। जब एउटा बडीगार्ड ब्लक पुरै खिया लागेर सकिन्छ, त्यसलाई निकालेर अर्को नयाँ ब्लक राखिन्छ। यसले गर्दा करोडौंको जहाज खिया लाग्नबाट बच्छ।
यो त भयो ठूला जहाज र उद्योगका कुरा। तर इलेक्ट्रोकेमिस्ट्रीको सबैभन्दा ठूलो प्रभाव त हाम्रो खल्तीभित्रै छ नि, होइन र?
हाम्रा मोबाइल फोन, ल्यापटप र स्मार्ट वाचहरू। हामी त अब ब्याट्री बिनाको जीवनको कल्पना पनि गर्न सक्दैनौँ। एकदम सत्य कुरा हो। यी सबै सैद्धान्तिक ज्ञानको अन्तिम बिन्दु भनेकै त्यही व्यावहारिक प्रयोग हो। व्यापारिक रूपमा उत्पादन हुने ब्याट्रीहरूलाई मुख्यतया दुई प्रकारमा बाँड्न सकिन्छ। पहिलो भनेको प्राइमरी ब्याट्री हो। हामीले भित्ते घडी वा खेलौनामा प्रयोग गर्ने ड्राई सेल यसकै उदाहरण हो।
ए, जुन हामी युज एन्ड थ्रो गर्छौँ?
हजुर। यसभित्र जिङ्क र म्याङ्गनिज डाइअक्साइड जस्ता रसायनहरू हुन्छन्। जबसम्म यी रसायनहरू बाँकी रहन्छन्, बिजुली निस्किन्छ। तर एकपटक रसायन सकिएपछि प्रतिक्रिया रोकिन्छ।
चार्ज गर्न मिल्दैन।
मिल्दैन। यो प्रतिक्रिया एकतर्फी मात्र हुन्छ, त्यसैले यसलाई फेरि चार्ज गर्न मिल्दैन।
अनि दोस्रो प्रकारको चाहिँ पक्कै पनि बारम्बार चार्ज गर्न मिल्ने सेकेन्डरी ब्याट्री भयो होला, जस्तै हाम्रो मोबाइलमा हुने लिथियम आयोन ब्याट्री वा गाडीहरूमा हुने लेड एसिड ब्याट्री।
एकदम सही। सेकेन्डरी ब्याट्रीको चमत्कार नै त्यही हो, यसमा हुने रासायनिक प्रतिक्रिया दुवैतर्फ जान सक्छ।
दुवैतर्फ भन्नाले?
जस्तै जब हामी मोबाइल चलाउँछौँ, ब्याट्रीले ग्याल्भानिक सेलको रूपमा काम गर्छ। रसायनले प्रतिक्रिया गरेर बिजुली निकाल्छ र हाम्रो फोन चल्छ। तर जब ब्याट्री सकिन्छ र हामी त्यसलाई प्लगमा जोड्छौँ, तब त्यो ब्याट्री इलेक्ट्रोलाइटिक सेल बन्छ।
ओहो!
प्लगबाट आएको बिजुलीले भित्रको रसायनलाई जबरजस्ती उल्टो दिशामा धकेलिदिन्छ र रसायनहरू फेरि आफ्नो पुरानै अवस्थामा फर्किन्छन्।
यो त गजबको कुरा भयो।
हो नि। फ्रान्सिसी भौतिकशास्त्री ग्यास्टन प्लान्टेले सन् 1859मै यो सिद्धान्तमा आधारित लेड एसिड ब्याट्री बनाएका थिए, जुन आज पनि हाम्रा गाडीहरू स्टार्ट गर्न प्रयोग हुन्छ।
ब्याट्रीलाई उल्टो दिशामा धकेल्न मिल्नु नै यसको सबैभन्दा ठूलो शक्ति रहेछ। तर यहाँ एउटा अर्को प्रविधिको कुरा पनि आउँछ, जुन सुन्दा म त अचम्मै परेँ।
कुन प्रविधि नि?
Fuel cell. मान्छेलाई पहिलो पटक चन्द्रमामा पुर्याउने एपोलो 11 मिसनमा यही फ्युल सेल प्रयोग भएको रहेछ नि त। अन्तरिक्षमा त नियमित ब्याट्री लिएर गएको भए पनि हुन्थ्यो होला, किन फ्युल सेल नै चाहियो त?
यात्रामा तौल र समयको एकदमै ठूलो महत्व हुन्छ। नियमित ब्याट्रीहरू धेरै भारी हुन्छन् र तिनको ऊर्जा छिट्टै सकिन्छ। तर फ्युल सेलको कन्सेप्ट अलि फरक छ। यसले ग्याल्भानिक सेलकै सिद्धान्तमा काम गरे पनि यसमा रसायनहरू पहिले नै भाँडोभित्र थुनेर राखिएको हुँदैन।
ए, भनेपछि बाहिरबाट हाल्ने।
एक्ज्याक्टली। बाहिरबाट निरन्तर इन्धन जस्तै हाइड्रोजन ग्यास र अक्सिजन पठाइन्छ र त्यसैको रासायनिक प्रतिक्रियाबाट सिधै बिजुली निस्किरहन्छ।
वाउ!
जबसम्म इन्धन दिइन्छ, तबसम्म यसले बिजुली दिइरहन्छ। एपोलो 11मा 180 केजी तौल भएका 31वटा अल्कलाइन हाइड्रोजन अक्सिजन सेलहरू जोडेर अन्तरिक्ष यानलाई चाहिने 27देखि 31 भोल्ट बिजुली निकालिएको थियो।
180 केजीको पावर हाउस! साँच्चै यो सबै कुरा सुन्दा त दिमाग नै रन्थनिन खोज्छ। आज हामीले कति लामो यात्रा गर्यौँ यो सेसनमा।
हो नि।
सन् 1780मा ग्याल्भानीको प्रयोगशालामा एउटा भ्यागुताको खुट्टा उफ्रिएको घटनाबाट सुरु भएर भोल्टाको भोल्टाइक पाइल हुँदै हामी भित्र पस्यौँ। हामीले ड्यानियल सेलभित्र जिङ्क र तामा बीच इलेक्ट्रोनको तानातान पनि हेऱ्यौँ नि।
हजुर।
आयनहरूको भिडभाड मिलाउने ट्राफिक पुलिस जस्तो सल्ट ब्रिजलाई बुझ्यौँ। सुनभन्दा महँगो प्लाटिनमको नाप्ने फित्ताको साटो खल्तीमै अटाउने क्यालोमेल इलेक्ट्रोडको चलाखी पनि हेऱ्यौँ नि।
एकदम।
अनि पानी जहाजलाई जोगाउने बडीगार्ड जिङ्क हुँदै अन्तरिक्षमा चन्द्रमासम्म पुग्ने एपोलो 11को फ्युल सेलसम्म आइपर्यौँ।
खासमा यो इलेक्ट्रोकेमिस्ट्रीको सौन्दर्य नै यही हो नि। धातु र नुन पानीको सामान्य अन्तर्क्रियालाई बुझेर मानिसले कसरी प्रकृतिको ऊर्जालाई आफ्नो अधीनमा राख्यो भन्ने यो एउटा अद्भुत कथा हो।
साँच्चै हो।
इलेक्ट्रोनहरूलाई एउटा भाँडोबाट अर्को भाँडोमा सिधै हाम फाल्न नदिई बाहिरी तारबाट कुद्न बाध्य पार्ने मान्छेको त्यो एउटा जुक्तिले नै आजको यो सम्पूर्ण विद्युतीय युग सम्भव भएको हो नि त।
एक्ज्याक्टली। अब अर्को पटक जब म आफ्नो गाडीको चाबी घुमाउँछु नि, वा मेरो मोबाइलको ब्याट्री 10 प्रतिशतमा पुगेर रातो बत्ती बल्छ र म हतार हतार चार्जर जोड्छु, तब म पक्कै सम्झिनेछु।
के कुरा नि?
कि त्यो फोनभित्र कसरी इलेक्ट्रोनहरूको अदृश्य दौड चलिरहेको छ अनि कसरी बिजुलीले ती थाकेका रसायनहरूलाई फेरि उल्टो दिशामा धकेलेर नयाँ जीवन दिइरहेको छ भनेर।
हो नि। र जाँदा जाँदै म एउटा सानो कुरा थप्न चाहन्छु, जसले सुन्ने जो कोहीलाई पनि हाम्रो भविष्यबारे सोच्न बाध्य बनाउँछ।
पक्कै, भन्नुहोस् न।
अघि हामीले चन्द्रमामा पुगेको एपोलो 11को हाइड्रोजन अक्सिजन फ्युल सेलको कुरा गर्यौं नि।
हजुर।
जब त्यो फ्युल सेलले हाइड्रोजन र अक्सिजनलाई मिसाएर बिजुली निकाल्थ्यो, त्यसबाट निस्कने बाई प्रडक्ट वा भनौँ न फोहोर के हुन्थ्यो होला जस्तो लाग्छ?
खै, ग्यास नै हुन्थ्यो होला।
अचम्मको कुरा, त्यहाँबाट केवल शुद्ध पानी मात्र निस्किन्थ्यो।
साँच्चै? पानी मात्र?
हो नि। हुने नि। कुनै कार्बन होइन, मात्र शुद्ध पानी, जुन पानी अन्तरिक्ष यात्रीहरूले पिउन समेत प्रयोग गर्थे।
वाव, यो त एकदमै अमेजिङ कुरा भयो।
आज हाम्रो विश्व जलवायु परिवर्तन, कार्बन उत्सर्जन र भयानक प्रदूषणसँग लडिरहेको छ नि। हामी पेट्रोल र डिजेल जस्ता जीवाश्म इन्धनको विकल्प खोजिरहेका छौँ नि।
हजुर।
यस्तो बेलामा सोच्नुहोस् त, के हाम्रो भविष्यको सबैभन्दा ठूलो र स्वच्छ ऊर्जाको समाधान 50 वर्ष अघि मानिसलाई चन्द्रमामा पुर्याउने त्यही पुरानो इलेक्ट्रोकेमिकल सिद्धान्तभित्रै लुकेको त छैन?
हो।
यदि हामीले फ्युल सेललाई सस्तो र सर्वसुलभ बनाउन सक्यौं भने हाम्रा गाडीहरूबाट धुवाँको सट्टा पिउन मिल्ने पानी मात्र निस्किनेछ। विज्ञानले हामीलाई बाटो देखाइसकेको छ, अब त्यसलाई कसरी अगाडि बढाउने भन्ने हाम्रो हातमा छ। यसबारे सोच्दै गर्नुहोला।